शनिदेवको राशि परिवर्तन 29 मार्च 2025 मा हुन गइरहेको छ। यो एक विशेष खगोलीय घटना हो, किनभने शनिदेवको राशि परिवर्तन सम्पूर्ण मानव जाति र सबै राशिहरूलाई प्रभाव पार्नेछ। शनि जो कर्मको फल दिने देवता हुन्, दण्ड दिने शक्तिका रूपमा पनि परिचित छन्। तपाईका अघिल्ला कर्महरूको हिसाब किताब शनि ग्रहले राख्ने गर्दछन्। शनि ढिलो प्रतिफल दिने ग्रह हुन्, तर यिनी कर्मयोगका प्रतीक पनि हुन्। कर्मशील व्यक्तिहरूका लागि शनि विशेष महत्त्वपूर्ण छन्। शनि सेवक वर्ग, मजदुर, उद्योगी तथा श्रमजीवी वर्गका कारक ग्रह हुन्। कालपुरुष कुण्डली अनुसार शनि दशौं तथा 11औं भावका स्वामी हुन्, जसले तपाईका कर्म र कर्मबाट प्राप्त हुने लाभलाई दर्शाउँछन्। शास्त्र अनुसार कलियुगमा शनि विशेष प्रभावशाली छन्। तपाईले जीवनमा गरेका कार्यहरूकै आधारमा शनि फल दिन्छन्। शनि कहिलेकाहीँ एक सामान्य व्यक्तिलाई राजा समान बनाउँछन् भने कहिलेकाहीँ राजालाई पनि सामान्य व्यक्ति बनाउँछन्। त्यसैले शनिदेवको गोचर प्रत्येक राशिका लागि महत्त्वपूर्ण हुन्छ। कुम्भ राशिका लागि शनिदेवको प्रभाव के छ त? तपाईहरूलाई थाहा छ या छैन? हाल शनिदेव आफ्नै मूल त्रिकोण राशि कुम्भमा गोचरत छन्, तर 29 मार्च 2025 मा उनी मीन राशिमा प्रवेश गर्दैछन्। शास्त्र अनुसार शनि जब मीन राशिमा जान्छन् तब समृद्धि र धन, सुख र सफलता प्रदान गर्छन्। मीन गुरुको राशि भएकाले शनि यहाँ अत्यन्त शुभ फल दिनेछन्। हालसम्म तपाईहरू साढे सातीको दोस्रो चरणमा हुनुहुन्छ, जुन धेरै व्यक्तिहरूका लागि कठिन रह्यो, तर धेरैलाई आर्थिक सङ्कट, स्वास्थ्य र समस्या, रोजगार गुम्ने, व्यापार ठप्प हुने, पारिवारिक कलह, कर्जा बोझ जस्ता समस्याहरू आए। कतिपयलाई सम्पत्ति समेत बेच्नु पर्यो। तर 29 मार्च 2025 पछि परिस्थिति बदलिन गइरहेको छ। साढे सातीको तेस्रो चरण कुम्भ राशिका लागि अत्यन्त शुभ साबित हुनेछ। तपाईले विगतमा भएका सङ्घर्षहरू बिस्तारै समाप्त हुँदै जानेछन्। अबको 2.5 वर्ष स्वर्णिम रहने सम्भावना छ। अब कसरी थाहा पाउने त शनि तपाईका लागि शुभ छन् कि अशुभ? यसको लागि अष्टक वर्ग हेर्न सकिन्छ। कुनै पनि ज्योतिष्य हाम्रो पात्रो वा मेरो ज्योतिष एप वा सफ्टवेयरमा तपाईको जन्ममिति, जन्म समय र जन्मस्थान प्रविष्ट गरी कुण्डली बनाउन सक्नुहुन्छ। त्यसपछि अष्टक वर्ग टेबल खोल्नुहोस् र शनि ग्रहको अष्टक वर्ग बिन्दुहरू जाँच गर्नुहोस्। 5 वा सोभन्दा बढी बिन्दु छन् भने शनि तपाईका लागि अत्यन्त राम्रो फल दिनेछन्। 4 मात्र बिन्दु छन् भने मध्यम फल प्राप्त हुनेछ। 3, 2, 1 वा 0 बिन्दु भएमा तपाईले अझै सङ्घर्षपूर्ण समयको सामना गर्नुपर्ने हुन सक्छ। यदि कम बिन्दु देखिएको छ भने शनि शान्ति तथा मजबुतीकरण उपायहरू गर्नु आवश्यक छ। 29 मार्च 2025 पछि कुम्भ राशिको जीवनमा आउने परिवर्तनहरू। नम्बर 1, स्वास्थ्य समस्या समाधान हुनेछ। लामो समयदेखि चलिआएका रोगहरू समाप्त हुनेछन्। अस्पताल धाउनु पर्ने अवस्थाबाट मुक्ति मिल्नेछ। नम्बर 2, ऋणबाट मुक्त हुने समय आउनेछ। अहिले ऋणको बोझ खेपिरहेका व्यक्तिहरूलाई बिस्तारै ऋण तिर्ने अवसर प्राप्त हुनेछ। आर्थिक स्थिति बलियो हुँदै जानेछ। नम्बर 3, मान सम्मानमा पुनः सुधार प्राप्त हुनेछ। विगतमा तपाईलाई अपहेलना गर्ने व्यक्तिहरू पुनः तपाईसँग सम्बन्ध बनाउन सुरु गर्नेछन्। परिवार र समाजमा प्रतिष्ठा बढ्नेछ। नम्बर 4, रोजगारी, व्यापार, आर्थिक उन्नति हुनेछ। बेरोजगार व्यक्तिहरूलाई जागिर मिल्ने सम्भावना बलियो हुनेछ। व्यापारिक क्षेत्र स्थिर हुनेछ। नयाँ लगानी सफल हुने सङ्केत देखिन थाल्नेछन्। ब्याङ्क ब्यालेन्समा वृद्धि हुनेछ। नम्बर 5, घर जग्गा वाहन खरिद गर्न सकिनेछ। शनिले चौथो भावलाई हेर्ने भएकाले केही व्यक्तिहरूले स्थान परिवर्तन गर्नुपर्ने हुन सक्छ। घर, गाडी, सम्पत्ति खरिदका लागि उत्तम समय हुनेछ। नम्बर 6, अचानक धन लाभ तथा विदेश यात्राको सम्भावना। अड्किएको पैसा फिर्ता आउनेछ। आकस्मिक रूपमा ठूलो आर्थिक लाभ हुने सम्भावना छ। विदेश यात्रा वा स्थायी बसोबासका लागि अवसरहरू आउन सक्नेछन्। नम्बर 7, विद्यार्थीहरूका लागि उत्कृष्ट समय। प्रतियोगी परीक्षामा सफलता प्राप्त हुनेछन्। सरकारी जागिर पाउने सम्भावना बलियो हुनेछ। अब त्यसै गरी गुरु र राहुको प्रभाव कस्तो हुनेछ त? 15 मे 2025 मा गुरु मिथुन राशिमा जानेछन्, जसले लाभ भावलाई बलियो बनाउनेछ। 18 मे 2025 बाट राहु कुम्भ राशिमा प्रवेश गर्नेछन्, जसले बुद्धिमत्ता र योजनाबद्ध कार्यहरूमा सहयोग पुर्याउनेछ। अतः कुम्भ राशिका जातकहरूका लागि 29 मार्च 2025बाट सुरु हुने 2.5 वर्ष जीवन परिवर्तनकारी हुन सक्छ। यो तपाईको जीवनको सबैभन्दा महत्त्वपूर्ण समय हुनेछ, किनभने यस्तो संयोग फेरि 30 वर्षपछि मात्र दोहोरिनेछ। तसर्थ मेहनत जारी राख्नुहोस्, राम्रो योजनाबद्ध ढङ्गले कार्य गर्नुहोस्, अष्टक वर्ग अनुसार शुभ अशुभ जाँच गर्नुहोस्, आवश्यक भएमा शनि शान्ति उपायहरू अपनाउनुहोस्। आशा छ यो जानकारी तपाईका लागि पक्कै पनि उपयोगी रह्यो। यदि हजुरहरूलाई यो जानकारी मन परेको खण्डमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को भिडियोमा यस्तै सामग्रीहरू लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।